नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो ल्याएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई कसरी चाहिँ हामीले फेसबुकबाट अर्निङ गर्न सकिन्छ, स्टुडेन्टहरूले घरमै बसेर कसरी अर्निङ गर्न सकिन्छ त्यसको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। त साथीहरू, यो भिडियो तपाईहरू के त महिला, पुरुष र स्टुडेन्ट्सहरू सबैको लागि उपयोगी हुनेछ र मैले यो भिडियोमा तपाईलाई बताएको जानकारी तपाईले गरेर हेर्नुभयो भने तपाईलाई चाहिँ के त मैले भने जसरी नै तपाईहरूले यसमा चाहिँ तपाईले अर्निङ गर्न पनि पाउनुहुन्छ है त साथीहरू। त साथीहरू आउनुहोस् र तपाईले टर्न अन के त प्रोफेसनल मोडमा क्लिक गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले टर्न अन गरेको भएको कारणले गर्दाखेरि त्यहाँनिर टर्न अफ प्रोफेसनल मोड भनेको छ र तपाईले त्यहाँनिर चाहिँ टर्न अन प्रोफेसनल मोडमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सिम्पली तपाईको चाहिँ सबै स्टेप तपाईले पुरा गरिसकेपछि दुई तीन स्टेप हुन्छ, त्यो पुरा गरिसकेपछि तपाईले भ्यू गर्दाखेरि तपाई यस्तो देखिनेछ है त। यति गरिसकेपछि अब तपाईहरूले सिम्पली तलपट्टि प्रोफाइल डिटेलमा प्रोफाइल डिजिटल क्रिएटर भनेर आएको छ। तपाई चाहिँ एउटा के हुनुहुन्छ त डिजिटल क्रिएटर बनिसक्नु भएको छ भनेको तपाईले चाहिँ अब तपाईको जति पनि कन्टेन्टहरू, जति पनि फोटोहरू तपाईले फेसबुकमा सेयर गर्नुहुन्छ त्यो तपाईको भाइरल भयो बित्तिकै अर्थात् धेरै मान्छेले त्यसमा लाइक ठोक्यो भने, धेरै मान्छेले त्यसमा चाहिँ गर्यो भने तपाई त्यहाँबाट चाहिँ के त पैसा कमाउन सक्नुहुन्छ। त साथीहरू, यसमा हामीले पैसा कमाउने अर्निङ पहिला के भन्यो भन्दाखेरि तपाईले चाहिँ यो थ्री डटमा गएर यहाँबाट चाहिँ तपाईले के गर्ने प्रोफेसनल मोड चाहिँ अन गर्ने। अब यति गरिसकेपछि अब तपाईहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर तपाईहरू डिजिटल क्रिएटर भइसकेपछि अब तपाईहरूले डे बाई डे अर्थात् तपाईले आवरली घन्टा घन्टामा के गर्नुपर्ने हुन्छ, तपाईले चाहिँ यहाँनिरबाट गएर सिम्पली फोटोहरू या कुनै न कुनै कन्टेन्ट तपाईले सेन्ड गर्नुपर्ने हुन्छ, जसमा अब तपाई चाहिँ के हुनुहुन्छ त सिम्पली तपाईको कन्टेन्ट चाहिँ धेरै मान्छेसम्म अडियन्ससम्म रिच हुन्छ अर्थात् पुग्छ है त। अब तपाईले यहाँनिर अर्निङ कसरी गर्ने भन्दाखेरि त्यसको लागि प्रोफेसनल ड्यासबोर्डमा तपाई जानुभयो भने यहाँनिर तपाई देख्न सक्नुहुन्छ पर्फर्मेन्स। यो पर्फर्मेन्समा तपाईको कतिसम्म यो फोटोहरू पुग्यो र कतिजनाले यो हेऱ्यो, कतिजनाले यहाँ भनेर यसमा तपाईले डिटेलमा हेर्न पाउनुहुन्छ है त साथीहरू। अब यहाँनिर तपाईहरूले गइसकेपछि सिम्पली चाहिँ यहाँनिरबाट गएर मोनिटाइजेसन भनेर लेखेको छ। यो मोनिटाइजेसनमा गएपछि यहाँनिर हामीलाई माथिपट्टि लेखेर आउँछ your profile is earning money भनेको छ। तपाईको चाहिँ प्रोफाइलले मनी अर्निङ गरिरहेछ भन्छ। ग्रेट जब भन्यो, your profile content is earning you money भनेको छ, तपाईले चाहिँ अर्निङ गर्न पाउनुहुन्छ भनिरहेछ। अब हामीले यहाँमा हाम्रो विभिन्न टुलहरू हुन्छ र हामी जुन टुलमा इलिजिबल भयौँ र त्यो टुलबाट हामीले कमाउन सक्छौँ। जस्तो स्टार छ, स्टार भनेको हामीले यहाँबाट चाहिँ कसैले हामीलाई चाहिँ होइन जस्तो लाइभमा भएको बेला हामीले चाहिँ के त स्टार पठाउँछन्, त्यहाँबाट पनि हामीले अर्निङ गर्न सकिन्छ। अर्को तरिका भनेको चाहिँ तपाईँहरूले एड अन रिल्स, तपाईँहरूले डेली रिलहरू अपलोड गर्नुहुन्छ, राम्रो राम्रो कन्टेन्टहरू रिल बनाएर तपाईँले पोस्ट गर्नुहुन्छ भने त्यो रिल धेरैजनासम्म पुगेपछि तपाईँलाई फेसबुकबाट चाहिँ के आउँछ, त्यहाँबाट चाहिँ तपाईँको एप्रुभ आउँछ। एप्रुभ आइसकेपछि अब त्यसपछि तपाईँले चाहिँ सिम्पली तपाईँको रिलहरूमा एड देखिन सुरु हुन्छ र त्यो एडको कारणले तपाईँ के पाउनुहुन्छ, पैसा कमाउन पाउनुहुन्छ। अर्को तरिका भनेको तपाईँको बाउन्सेस। बाउन्सेस भनेको चाहिँ अलिकति बेस्ट तरिका छ, यो म पछि अलिकति भन्नेछु। तपाईँहरूलाई पहिला चाहिँ इन स्ट्रिम एड्सको बारेमा बताउँछु। एड स्ट्रिम एड्स तपाईँको भिडियोहरूमा र तपाईँको सिम्पली चाहिँ यो त के त हाम्रो लाइभ भिडियोहरूमा चाहिँ हुने गर्छ, त्यहाँमा आउने यो एड हो है त। त्यो एडबाट तपाईँले के गर्न सक्नुहुन्छ, पैसा अर्निङ गर्न सक्नुहुन्छ। Earn from the Facebook for all your well performing eligible कन्टेन्टहरूबाट तपाईँले अर्निङ गर्न पाउनुहुन्छ। र बेस्ट कुरा रह्यो यसमा बाउन्सेसको बारेमा र सब्सक्रिप्सन पनि छ। सब्सक्रिप्सन चाहिँ अब तपाईँहरूको पाउन धेरै गाह्रो हुन्छ, त्यही भएर सब्सक्रिप्सनबाट चाहिँ अहिले त्यति चाहिँ हाम्रो कमाइ त हुन त हुन्छ त्यहाँबाट पनि, तर त्यति धेरै कमाइ चाहिँ हुँदैन, किनभने सब्सक्रिप्सन गर्ने मान्छेहरू कमै हुन्छन्। त्यही भएर अब बाउन्सेसबाट चाहिँ हाम्रो ज्यादा हुन्छ है त साथीहरू। अब बाउन्सेसबाट कसरी हामीले गर्न सकिन्छ र इन स्ट्रिम एड्सबाट पनि धेरै हुन्छ। तपाईँको भिडियो हाल्नुभयो भने भिडियोबाट इन स्ट्रिम एड्समा तपाईँको धेरै नै आउँछ है त। अनि एड हाल्नुभयो, तपाईँले रिल हाल्नुभयो भने एड अन रिलमा पनि आउँछ। र बाउन्सेस भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँले बाउन्सेस भनेको तपाईँले ओरिजिनल कन्टेन्टहरू के गर्नुभयो, सेयर गर्नुभयो, ओरिजिनल कन्टेन्टहरू तपाईँले के गर्नुभयो, त्यसलाई सेयर गर्नुभयो, अर्थात् तपाईँले कुनै लेखेर हाल्नुभयो या तपाईँले आफ्नो युनिक के त फोटोहरू तपाईँले चाहिँ अपलोड गर्नुभयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि सिम्पली चाहिँ तपाईँको फोटो धेरैजनासम्म पुग्यो र धेरै लाइक आएको छ भने त्यस्तो बेलामा तपाईँले डिजिटल क्रिएटर बन्नुभएको छ भने तपाईँले त्यस्तो बेलामा फेसबुकले के गर्छ त पैसा दिने काम गर्छ। र तपाईँले डे बाई डे के गर्नुपर्ने हुन्छ, पोस्ट गर्नुपर्ने हुन्छ। त्यसरी अडियन्सहरू बढ्दै जान्छन् र त्यस बढे बापत तपाईँको चाहिँ त्यो पोस्ट धेरैसम्म पुग्छ। त्यसको कारणले गर्दाखेरि तपाईहरुले के छ त यहाँबाट अर्निङ गर्न सकिन्छ है त साथीहरु। तपाईहरुले यसमा फोटोहरु आफ्नो युनिक फोटोहरु हाल्न सक्नुहुन्छ र त्यसमा सिम्पली चाहिँ तपाईले के त यसमा कन्टेन्टहरु तपाईले केही पनि चिजहरु लेखेर तपाईले यसमा हाल्न सक्नुहुन्छ र त्यो हालेको बापत तपाईले त्यसमा बाउन्सहरु आउँछ, त्यो बाउन्सेसबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ र तपाईले अर्निङ गरेको पैसा त्यसपछि तपाईले ब्याङ्कबाट निकाल्न सक्नुहुन्छ, पेपलबाट पनि निकाल्न सक्नुहुन्छ र त्यसैगरी तपाईले ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ र यो तरिकाले तपाईले फेसबुकबाट अर्निङ गर्न